दर्शकबिनहरू, मधु अब बसन्तको सम्पूर्ण वास्तविकता कुरा थाहा पाउनेछ, किनकि मधु आज बसन्तको घरमा आइपुगेको छ। के अब मधु बसन्तको बिहे भएको कुरा र उसको श्रीमती देख्नेछ त, वा बसन्तले फेरि मधुलाई यो घटना लुकाउन सक्छ? कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिनहरू, मधुलाई उसको बुवाले भन्दै गर्दा पनि ऊ आज बसन्तको मायामा डुबेर सबै कुरा उसलाई झुटो लागिरहेको छ। इन्द्रे तथा शिशिरले बसन्तको बिहे भइसकेको छ भन्दै गर्दा पनि बसन्तको बारेमा यति चर्चा गर्दै गर्दा पनि मधुले यो सब मान्नै सकेका छैनन्। दर्शकबिन, के यो मधुको पागलपन त होइन? तर बसन्तले मधुलाई किन यो सबै कुरा भनिरहेको छैन? कृपया कमेन्ट गरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिनहरू, सहरिया बुहारीको गत एपिसोडमा हामीले हेऱ्यौँ बसन्त ऋतुलाई ढाँटेर छलेर मधुलाई भेट्नका लागि जङ्गल गएका छन्। मधुलाई भेट्दै गर्दा मधुले यदि तपाईँ मलाई माया गर्नुहुन्छ भने जसरी भए पनि आज तपाईँले मलाई तपाईँको घर ल्याउनु पर्ने हुन्छ भनेर जिद्दी गरेको देखिन्छ। दर्शकबिन, बसन्तले त मधुलाई आफ्नो घरमा ल्याउने कुरा नै भएन, किनकि बसन्तले त मधुलाई आफू बिहे गरेको कुरा भनेकै छैन। दर्शकबिन, त्यसैले मधुलाई विभिन्न किसिमको बाचा कसम खाएर खुवाएर मधुलाई घर नल्याउने देखिएको छ। दर्शकबिन, मधुले बसन्तलाई यदि हामी यो जङ्गलको बाटोमा कुराकानी गरेको कसैले देख्दा तपाईँलाई डर हुन्छ भने हामी माथि डाँडातिर गएर कुराकानी गर्नुपर्छ भनेर मधुले बसन्तलाई लिएर डाँडातिर लगेको देखिन्छ। दर्शकबिनहरू, उता घरमा काकीले बसन्तलाई कुरिरहेको देखिन्छ। त्यतिमै उसको छोरा आउँछ र उसको छोराले चाहिँ बसन्तलाई खोजिरहेको देखिन्छ र आमाले पनि बसन्त जङ्गलतिर घाँस काट्न गएको छ भनेर छोराले बताउँछ। आमाले चाहिँ बसन्त कतै मधुलाई भेट्न गएको त होइन भनेर शङ्का गरिरहेको हुन्छ र उसले आफ्नो छोरालाई जङ्गलमा गएर बसन्तलाई खोज्नका लागि उसले जान भनेका छन्। छोराले पनि यो कुरा बुवाले भन्दछ र बुवाले तुरन्त जङ्गलमा गएर बसन्तलाई खोजेर घर ल्याउने भन्ने कुरा उसको छोराले भन्दछ। दर्शकबिनहरू, उता मधुले बसन्तलाई आफ्नो घर जान भनेर उसलाई आग्रह गरेको देखिन्छ। दर्शकबिनहरू, तर बसन्तले आज अलि बिजी भएको, घरमा निकै काम हो भनेर मधुलाई उसले ढाँटेको देखिन्छ र कुनै दिन जाउँला भनेर मधुलाई उसले बताएका छन्। तर मधुले चाहिँ बुवा चाँडै सहर जाने भएकाले, मलाई पनि सहर लाने भएकाले चाँडै हामी विवाह गरेर जानुपर्छ भनेर उसले बसन्तलाई बताएका छन्। तपाईँ हाम्रो प्रेम निकै ढिलो भयो, बरु तपाईँको परिवारले मानिदिनु भयो भने म जसरी भए पनि उसलाई मनाउँछु, बरु खुट्टा ढोगेर पनि माफी मागेर पनि उसँग मनाएर विवाह गर्नुपर्छ बसन्त भनेर मधुले बताएका छन्। दर्शकबिनहरू, यी दुई जोडी यसरी कुराकानी गर्दै गर्दा इन्द्र त्यहाँ आइपुगेको देखिन्छ। इन्द्रले बसन्तको सम्पूर्ण वास्तविकता कुरा बताउँदछ। इन्द्रले बसन्त दाइको केही दिन अगाडि बिहे भई बसन्तले तिमीलाई धोका दिइरहेको छ। मधु, तिमी किन यति धेरै पागल भएर बसन्तको मायामा फसेका छौ? बसन्तले तिमीलाई धोका दिइरहेको छ भनेर भन्दै गर्दा मधुले विश्वासै गर्दैन। बरु मधुले इन्द्रलाई नथाहा भए गाली गलौज गरेर तिमीले मेरो र बसन्तको प्रेममा बाधा बनेर आएका छौ, तिमीले मेरो र बसन्तको प्रेम छुट्याउन खोजिरहेछौ भनेर गाली गरेर उसलाई त्यहाँबाट भगाइदिन्छ। दर्शकबिन, मधुलाई इन्द्रले यो कुरा बारम्बार भन्दै गर्दा मधु शङ्काको घेरामा देखिन्छ र सो कुरा उसले बसन्तलाई सोधेको देखिन्छ। बसन्तले पनि यो कुरा सबै झुटो हो, मैले बिहे गरेकै छैन, यो सब तिम्रो र हाम्रो मायालाई तोड्न खोजिरहेको छ भनेर उसले मधुलाई ढाँटेको देखिन्छ। दर्शकहरू, मधुले पनि यदि यो कुरा साँच्चै हो भने, यदि तिमीले साँच्चै बिहे गरेको छौ भने म यो धरतीमा रहँदिनँ, म झुन्डिएर मर्छु वा भिरबाट हाम फालेर मर्छु भनेर उसले बसन्तलाई बताएको छ। किनकि बसन्ते, म तिमीलाई धेरै माया गर्छु, म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ भनेर मधुले बताएका छन्। दर्शकबिनहरू, यसरी बसन्तले यो कुरा लुकाउँदै गर्दा भोलि मधुले थाहा पाउँदै गर्दाखेरि साँच्चीकै मधुको ज्यान खतरामा पर्ने त होइन? कृपया कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, उता मधुको बुवाले चाहिँ मधु र बसन्तको प्रेम निकै ढिलो भयो, बसन्त र मधुलाई विवाह गरिदिनुपर्छ, नभए पनि औँठी साटासाट गरिदिनुपर्छ भनेर उसले ज्ञानुलाई बताएका छन्। र ज्ञानुले पनि तपाईँले मलाई बताउनु भन्दाखेरि बरु तपाईँ आफै गएर बसन्तलाई भेटेर यो कुरा राख्नुभन्दा राम्रो हुन्छ भनेर ज्ञानुले भनेका छन्। तर बसन्तको बुवाले तिमी ज्ञानुको नजिकको साथी, त्यसैले म भन्दा पनि तिमीले गएर उसँग कुरा राख्नु न भनेर भन्दै गर्दाखेरि हुन्छ भनेर मधुको बुवा बजारतिर लागेको देखिन्छ। दर्शकबिनहरू, उता शिशिर पनि बसन्त र मधु भएको ठाउँमा खोज्दै खोज्दै आएको देखिन्छ। शिशिरले मधुलाई हाम्रो दाइ कसैसँग विवाह गरिसकेको छ, हाम्रो भाउजू छ जुन तिमी भन्दा निकै संस्कारी राम्री छ भनेर मधुलाई भन्दै गर्दा मधुले शिशिरको कुरा पनि विश्वास गरेको देखिँदैन। बरु शिशिरलाई उल्टै तिमीले मेरो र बसन्तको मायाजाल तोड्न खोजिरहेको छौ भनेर उसलाई गाली गलौज गरेको देखिन्छ। तिमी मेरो र बसन्तको प्रेमको बिचको बाधक हो भनेर उसले उल्टै शिशिरलाई गाली गरेको देखिन्छ। दर्शकबिन, साँच्चै हेर्दै गर्दाखेरि मधु एकदमै बसन्तको प्रेममा पागल भएको देखिन्छ। साँच्चैकै यतिको पागल प्रेमी, यतिको मायामा पागल हुनु राम्रो हो त? कृपया कमेन्ट गरी लेखिदिनु होला। दर्शकबिनहरू, उता ऋतु निकै चिन्तित र सोचमा छिन्, किनकि बसन्तले जहिले पनि घन्टौँसम्म फोनमा कुराकानी गरेको देख्दा ऊ निकै चिन्तित भएको देखिन्छ र आज बसन्त जङ्गलतिर गएको देख्दा, निकै अबेरसम्म नआएको देख्दा ऊ विभिन्न कुराहरू मनमा खेलाएको देखिन्छ। यो सबै कुरा बसन्तले मलाई लुकाएको हो भनेर काकीलाई बताउँदै गर्दा काकीले पनि बसन्त र मधुको मायाको कुरा चाहिँ लुकाएको देखिन्छ। बरु काकीले चाहिँ बसन्तको पहिल्यैदेखि नै धेरै नै साथीहरू रहेको र ऊ सहरमा बसेकाले गर्दा उसँग निकै साथीहरू भएकाले ऊ फोनमा कुराकानी गरिरहेको भनेर काकीले ऋतुलाई ढाँटेको देखिन्छ। दर्शकबिन, यता बाटोमा शिशिरले मधुलाई चाहिँ किन नराम्रो कुरा गरेको, मधुलाई तिमीले किन गाली गर्यौ भनेर बसन्तले शिशिरलाई कुटेको देखिन्छ। हेर्नुहोस् त दर्शकबिनहरू, मायामा कति धेरै पागलपन हुँदो रहेछ। उसले आफ्नै भाइलाई सम्झाउँदै गर्दा पनि, आफ्नो भाइले बुझाउँदै गर्दा पनि, पर स्त्रीसँग नलाग्नु भन्दै गर्दा पनि उसको दाइले आज आफ्नै भाइलाई कुटेको देखिन्छ। दर्शकबिनहरू, उता मधु रुँदै घरमा आइपुगेको देखिन्छ। ज्ञानुले के भयो, किन रोएको हो भनेर सोद्धा मधुले ज्ञानुलाई बसन्तको सत्य तथ्य बारेमा के हो भनेर उसले सोध्छ कि तिमी त बसन्तको सानैदेखिको साथी, तिमीले त थाहा होला नि बसन्तको बिहे भएको छ कि छैन भनेर उसले सोध्छ। हेर्नुहोस् त, आज मलाई इन्द्रले तथा शिशिरले पनि यही कुरा भनेका छन् कि बसन्तको विवाह भइसकेको छ। भन ज्ञानु भन, के हो साँच्चीकै बसन्तले त बिहे गरेको होइन? म तिम्रो मुखबाट सुन्न चाहन्छु ज्ञानु, मलाई यसको वास्तविकता बताइदेऊ भनेर ज्ञानुलाई उसले बताएका छन्। ज्ञानुले पनि वास्तविकता कुरा लुकाएर ज्ञानुले म र बसन्तको विवाह पहिले नै हुन लागेको थियो, यी दुईजनाले तिम्रो र बसन्तको प्रेमलाई तोड्न खोजिरहेको छ, तिमी ती दुईजनाको कुरामा नलाग भनेर बरु तिम्रो बुवा केही दिनको लागि बजार सहर जाँदैछ, तिमी पनि बरु केही दिनको लागि बुवासँगै सहर जाऊ न भनेर ज्ञानुले मधुलाई बताएका छन्। दर्शकबिनहरू, उता इन्द्रले मधुको बुवालाई भेटेको देखिन्छ र मधुको बुवालाई बसन्तको विवाह हुँदाहुँदै पनि मधुलाई भेट्नु भनेको मधुको जिन्दगी बर्बाद पार्नु हो, बसन्तले माया जालमा पारेको मधुलाई हो भनेर उसले बताएका छन्। बसन्तले मधुलाई माया जालमा फसाएको हो। तपाईँको छोरीको जिन्दगी अब बर्बाद हुने भयो, किनकि बसन्त बिहे गरिसकेका छन्। बरु तपाईँ जसरी जे भए पनि एकचोटि तपाईँ र मधु बसन्तको घरमा गएर यो कुरा छर्लङ्ग मधुलाई देखाइदिनुहोस्। त्यसपछि मधु आफै पनि बसन्तदेखि पर जान्छ भनेर उनले बताएका छन्। र मधुले पनि यो कुराहरू इन्कार गर्दै बुवालाई पनि विश्वास गर्दैन, विश्वास नगरेको देखिन्छ। दर्शकबिनहरू, अन्तिममा मधुलाई अति भएर मधु बसन्तको घरमा आएको देखिन्छ र शोभा त्यही क्रमशः भएको देखिन्छ। दर्शकबिनहरू, के अब बसन्तको पर्दाफास हुने होइन त? के अब बसन्तको विवाह भएको कुरा मधुले थाहा पाउँछ त? के मधुले बसन्तको श्रीमती देख्ने होइन त? के बसन्तले अझै पनि यो घटनालाई लुकाउन सकिन्छ भन्ने कुराको छलफल गर्ने नै छौँ। त्यसको लागि तपाईँहरू हामीलाई अन्तिमसम्म जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँहरूको सम्पूर्ण कार्य सकुशल होस्।